सबै दर्शकवृन्द हजुरहरूलाई सर नमस्ते। अलि मिस्टेक मिस्टेक बोलिरहेको छु क्या। एक्ज्याक्टली कुरो के भन्दाखेरि अब चाँडै पारुको बिहे आउँदैछ, अनि हजुरहरूलाई पनि आउन मन छ भने पारुको बिहेमा आउनु होला। टाढा नजिक देश विदेश कुन ठाउँमा हुनुहुन्छ सबैजनाले तल कमेन्टमा भनिदिनु होला। ओके, हेर्नु त हजुरले कति मन पराउनु भएको छ पारुलाई। यति राम्रो चेलीबेटीको बिहेमा त आउनु पर्यो नि, सबैजना आउनु होला है। एउटा कुरा चाहिँ भन्नै बिर्सेछु, बिहा चाहिँ कहिले भन्दा नि हजुर 22 गते। 22 गते बिहा भएपछि त त्योभन्दा अलि अगाडिदेखि नै आउनु पर्यो हजुरहरू। अब हजुरहरू देशमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ त्यो त मलाई थाहा छैन। हजुरहरू सबैजनालाई यहीँदेखि निम्ता भयो, चुले निम्ता हजुरहरू आउनु होला। गरसन्तीको दिनदेखि नै त सुरु गर्नु पर्यो नि होइन। अब बिहे त हुन लाग्यो, 22 गते भन्ने नि थाहा भयो हजुरहरूलाई। अब आउने ठाउँ पनि त थाहा पाउनु पर्यो नि। त्यो भएर चाहिँ हजुरहरूले त्यहाँ कमेन्टमा हामी कहाँनिर आउने हो बिहेको लागि भनेर फ्याट्ट भनिदिनु होला, त्यसको रिप्लाई मैले दिन्छु। ओके।
मेरी पारु। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
यति कुराको लागि मात्र होइन, तपाईँलाई एउटा खुसीको खबर पनि दिउँ भनेर आएको।
खुसी खबर? के छ त्यस्तो खुसी खबर?
तपाईँको र मेरो मायाको चिनो मेरो पेटमा पल्दैछ।
ठुली आमा।
अब यसरी नेपालमै काम गरेर पनि केही सम्भव त देखेन मैले। मलाई लाग्छ फेरि एकचोटि परदेश लाग्नै पर्छ जस्तो लाग्छ।
अनि घरतिर सबै आरामै हुनुहुन्छ होला है?
ओहो, विक्रम सर कति राम्रो भएको, दारी जुङ्गा चट्ट काटेर। पहिला त डढेलो लगाएको ठुटो जस्तो थियो, डढेलोले खाएको जस्तो।
अनि घरतिर के छ कस्तो छ, सबै आरामै हुनुहुन्छ होला है? अब धेरै दिन भयो भेट पनि गर्नु पाइएन। अब म पनि त्यस्तै यस्तै बिजी भयो अलिअलि।
कति राम्रो भएको अहिले, हिन्दी फिल्मको त्यो सलमान खान कि के खान हिरो जस्तो, क्या राम्रो देखेको।
सानी आमा
ए एकदम राम्रो, एकदम राम्रो।
राम्रो हो।
ए हजुरले के भन्नुभयो अरे अघि?
ए
ए अनि घर आज एक्लै त्यसो भनेपछि
एक्लै
किन तपाईँ सँगै जानु पर्दैन त?
किन जानु, यहाँ बाख्रा कुखुरा बाख्रालाई चारोहरू हाल्नु परेन।
ए त्यो पनि हो। ए घर मान्छे छैन भन्ने, भित्रबाट फुतु फुतु मान्छे निकाल्ने बाहिर। यो सानीमा बुढोसकालमा तपाईँको पारा ठिक लागेन है मलाई।
मुख सम्हालेर बोले गोले, अहिले यो कहाँको र टाउको फुट्ने गरेर हानिदिन्छु। अनि
मुख त सम्हालेकै छु नि, बरु तपाईँले आफ्नो जवानी सम्हाल्नुहोस्। पारु नानी बिहे गरेर अब अर्का घर गइहाल्छिन्, त्यो भनौँ त भतुवा यो घरमा बस्दैन, त्यो घरको हिस्सा लाग्ने मान्छे पनि होइन नि त। त्यो जमरे एउटा बुढी कहाँ टिपेर ल्यायो होला, त्यो टिपेर त पनि गइहाल्छ। त्यसपछि त तपाईँहरू यो घरको राजा, यो घरमा बुढी पनि कति बेला हुने थाहा छैन। त्यसपछि यो घर कब्जामा पारिहाल्नुहोस्। केही पऱ्यो भने म छु नि भन्नु होला नि है।
नभन्नु कि आमा त्यस्तो। हेर्नु त भाउजू हाम्रो कति राम्री हुनुहुन्छ, कस्तो मजाले काम गर्नुहुन्छ। मलाई त केही काम छुनै दिनुहुन्न, जे पनि नानी म गर्छु भनेर भन्नुहुन्छ। मान्छे पनि कति राम्री झलक्क बलेकी नि त।
मलाई त गाला फुट्नेहरू पो पड्काइन् त तिनी, कसै नभए बौसिनी बुढीले त
गालै पो पड्काइन्।
मजाले पड्काइन् नि।
सानीमाले त्यस्तो गर्नु त नपर्ने, बाउलाई चाहिँ कि क्या हो सानीमाले
त्यही त, मलाई पनि त्यस्तै लाग्यो।
ढाडै खुस्किने गरी हान्नु पर्ने थियो।
के रे के रे के रे,
ल भाउजू, आज त हजुरले बिहान बिहानै यो ढोका पनि पुरै चिस्से बनाउनु भयो, पूजा पनि गरी भ्याउनु भएछ।
नानी, बिहानै उठेर नुहाइधुवाइ गर्नु, पूजापाठ गर्नु भनेको त हाम्रो संस्कृति जोगाउनु पनि हो। म त उता घरमा सधैँ बिहानै उठेर यस्तै गर्थेँ कि।
ए त्यही त नि, हाम्रो घरमा त माइलाई पनि बिहान 8-9 बजीसम्म सुत्ने, आमा पनि त्यस्तै, अनि म पनि त्यस्तै। खोइ कहिले गर्दैन थियौँ, थाहै नै।
अब म आइहालेँ नि नानी, अब म सिकाइहाल्छु नि सबैजनालाई। ल ल जानु न, गएर हातमुख धुनु अनि टिका सिका लगाएर चियासिया खाउँला नि है।
हुन्छ भाउजू, हुन्छ भाउजू, मुख धोएर आउँछ नि, लगाइदिनु है त।
मसिनो फलेछ क्या, कस्तो छिप्पिया थियो पोहोर पोहोर त है।
त्यही त नि ठुलो आमा।
बिउ सानो परेछ यो, मिठो हुने फेरि घिरौँलामा हालेर पकाउँदा है।
हजुर
तैँले खाइस् नि?
खाएँ ठुलो आमा।
मसिनो त किन हुन्न त नि, मलजल गरे पो ठुल्ठुला फल्थ्यो र मलजल गर्ने छैन, गाउँ चार्दै ठिक्क छ तँलाई।
ए जो चोर उसैको ठुलो छोरो हेर नि त्यहाँ फेरि कति न काम गरेर उसैले गरेर भए झैँ फेरि हेर नि त्यहाँ नौटङ्की।
धन्न बेलामा अलिकति यसो जोडेको थिएँ र अहिले रोप्नु भएको छ।
ए ठुलो आमा, यो भटमास अस्तिदेखि खाएको, आज नि यही पऱ्यो मासु खाऊँ न, कति दिन भयो मासु नखाएको।
ए खाना परे तँलाई मासु कमाउन समाउन छैन, फोकटमा बासी मासु है। मासु त मैले नखाएको कति भयो कति भयो नि। त्यहाँ दसैँको बेलामा बोको काट्छन्, टाउको लिएर आउला, पचत्तै खाम्ला कुकरमा पकाएर।
ए ठुलो बा, अनि मासु खानलाई पनि दसैँ कुर्नुपर्छ र भने कहिलेकाहीँ त आफूले नि ल्यायो हुन्छ नि परिवारलाई भनेर।
ए खालास मासु त कति पढायो अरे?
मैले बिबिए गरेको छु।
ए बिबिए गर्दाखेरि खर्च गर्न हो नि त्यहाँ अमेरिका जस्तो ठाउँमा बसेर। तेरी आमाले यहाँ अलिकति खर्च पठाउन सक्दिनँ? अनि सुन, मिठो मिठो खान मन लाग्ने मान्छेले आफै गएर मजदुरी काम गरेर लिएर आएर पनि हुन्छ, हामीले खान पनि हुन्छ तैँले ल्याएको। त दिनभरि थचेर बस्न भन्दा यसो गाउँमा केही काम गरेर बसे हुन्न? खाली दिमाग शैतानका घर भन्छन्, के हेरिरह नि?
बोल्न पाएँ भनेर प्याच प्याची नबोला बुढा, होइन यसले काम गर्ने बेला भइछ भनेको।
यसको उमेरमा त हामीले बिहे गरिसकेका छ, तँलाई ल्याइसकेको थिएँ मैले।
अँ पहिलाकै जस्तो हो नि जमाना अहिले पनि।
यसले के गर्नु पर्यो त?
जुङ्गाको रेखी बसेको छैन, काम गर्न जा अरे।
ए भनेपछि जुङ्गाको रेख लियो काम गर्ने, हात पाखुरा सकुशल छन् त्यसका।
नगरेर कसले पालेको तँलाई?
म एक्लै पालिएको छु नि, तिमीले पालेको छौ र?
पाल्ने शेष भएको सम्पत्ति त माइत लाँदा ठिक्क छ तँलाई, कुटुर पार्दै।
होइन
होइन, यता फर्क्यो उता फर्क्यो, माइतीकै कुरा चाहिँ किन गरे? हँ,
तेरो माइतीले फसायो नि त फसाउँछन्।
ठुल्बा ठुलो आमा मेरो कारणले झगडा नगर्नुहोस् न।
तेरो कारणले होइन। हेर छोरा, जहिले नि यिनी यस्तै हुन्,
होइन भने कसरी भन्नु, हुन तेरै कारणले हो नि। त नआइदिएको यति विधि हुन्थेन यो घर।
अब मेरो नि नेपालमा तपाईँहरूभन्दा अरू को छ र ठुला ठुली आमा?
यिनको कुरा नसुन्ने। हेर छोरा है, तैँले केही पनि काम गर्नु पर्दैन, यिनी बाउ यिनले पालिहाल्छन् नि,
पाल्छ बाउले, तैँले आफै पाल, म सक्दिनँ पाल्न। आफूलाई त कसले पाल्दियो जस्तो भइरहेको बेला बाउले पाल्छन् अरे।
तिमी गफ लाएर खाइहाल्छौ नि।
गफ लाएर कति दिन दिँदा रहेछन् र एक दिन दुई दिन त रहेछ नि। आज सबले पत्याउन छोडी गए।
होइन ठुली आमा, ठुलबाले भन्नुभएको पनि एकदम ठिक हो। अब यत्तिकै खाली बस्नुभन्दा त बरु म पनि केही गर्छु। अब मलाई पनि पकेट मनी अलिअलि चाहिरहेको छ, त्यतैबाट निकालौँ न। बरु ठुल्बा यता गाउँतिर कतै के कामहरू छ भने चाहिँ भन्नुहोस् न।
बल्ल यसको घैँटोमा घाम लागेको छ। त्यसो भए भोलिदेखि मसँग आइन्।
हुन्छ नि,
यसको अँधेरीको थुत्रो हेर्ने होइन के, अलक्षिण लाग्छ। झन् गर्छु भने नगर पो भनिदिइरहेको छु त पा। ल भोलिदेखि मसँग हिँड्ने।
होइन हुन्छ हुन्छ ठुल्बा।
मान्छेलाई मिठो कुरा गरेर हुन्छ कि तितो कुरा गरेर हुन्छ, हातमा लिन तिमीले जति अरू कसैले पनि जानेको छैन। हेर छोरा, तँलाई पनि खाल्टामा हाल्न नै राम्रोसँग बुझेर मात्रै जा।
ए हुँदा हुँदा मैले आफ्नो छोरालाई पनि खाल्टा हालौँला र छोराले चित्त बुझेर ल ठुल्बा यसो भनेछ भने नआइन त्यति त हो नि।
अह भयो, धेरै गफ दिनु पर्दैन। तिमीले चाह्यौ भने रातिलाई दिउँसो, दिउँसो राति पनि बनाइदिन सक्छौ।
हेर छोरा, तेरी आमाको लैलैमा लागेको भए अहिलेसम्म मैले यो कोट लाएर हिँड्न पाउँथिनँ, पेटीकोट लाएर घरै बस्न पर्थ्यो। यदि जित्ती मेरो आफ्नै खुबीले भयो भने अब तँ पनि म जस्तै हुने हो है। ल।
पानी परेर कति चिप्लो भएको थियो बेलुका त्यो बाटो पनि छ्या।
भने ल, मायादिदीले त घाँस पुर्याइसक्नु भएछ,
ल हेर कति छिटो आयो के यो त।
घाँस काट्न आउनुभएको?
अनि तपाईँले काटिसक्नु भएको रहेछ।
बेलमती घाँस काट्न आयो।
ओ मेरो नि घाँस त कस्तो मजाले सप्रेछ नि,
सबरेखा त म त यति लामो लामो भइसक्यो, घाँस काट्नु किन नआएको होला, यसको बाख्रा बिहाको छैन होला कि के भनिबसेँ मैले त।
कहाँ नभ्याउनु साँचेर राख्ने। अब दसैँ पनि आउन लाग्यो, दसैँमा काट्ने भनेर साँचेर राखेको विकासे घाँस त ऊ 4-5 दिनमै यत्रो सप्रेर आइहाल्ने क्या, हप्ता दिनमा। हो नि।
पानी आउने बेलामा पो घाँस काट्न आएको त दुई बहिनी।
ओहो, फर्सीको मुन्टा कति राम्रो भएर छ,
अब त्यो घाँस मायाले चाहिँ के को टाउकोमा सिउरेर राखेको हो, त्यो फुल सिउरिया हो कि क्या हो?
मच्छर आउँदैन भनेर राखेको नि।
हेर्न न खोर्सानीमा फर्सीको मुन्टा कति राम्रो भएको, आमा
राम्रै छ।
कति राम्रो भएको।
अन्त बसेर कुरा गरौँ न यतै।
ऊ अब यस्तै हो, हामी भेट भएपछि त अब
पानी आउलाई के बसेर कुरा गर्ने मा? म त त्यहाँ कोदोबारीमा ढोँड थियो, अलिकति झिकेर फाल्न पर्ने थियो।
ए घाँसै छर्रेछ, एकैछिन भइहाल्छ नि। नै बेलमतीसम्म एकछिन लागौँला नि त घाँस काट्यो, त्यहाँपछि एकैछिन पुग्दछ।
धेरै छैन, अलिकति छ छन् त।
मच्छरले टोक्दैन अरे क्या यहाँ घाँस, यो यसरी राख्यो भने यहाँ राखेको म त त्यसो
हो र।
ए कहाँबाट जाने छ है, म पनि एक मुठो बाँधेर टाउकोमा सिउरिनु पर्ला।
भन्छ। एकछिन
होइन लामखुट्टे त बस्नु दिदी त्यहाँ, लामखुट्टे त ज्यादै फेरि खाजा खानुभयो।
मच्छरले टोक्दैन भने त।
खाजा खाएर अनि त्यो अलिकति गाईलाई घाँस काटिहालौँ भनेर पानी आइहाल्छ, पानीले नि हैरान पारिसक्यो। बेलमती गोले बाबु नि आउनुभएछ नि है।
ए मुन्टेका छन् भने
ल किन रिसाएको?
अब आउन र जानको ठेगान छ र दिदी भने, कुन बेला आउने कुन बेला जाने, अब उसको ससुराले आए जस्तो छ घरमा आउँदा नि, के भन्नु अब।
हो आए पनि छैन गए पनि छैन है।
अनि अब मैले त त्यही काँसीको जस्तै उसले पनि कुन चाहिँ एउटा टिपेर हिँडे कि क्या जस्तो लाग्थ्यो क्या, शङ्का गर्न नि पुगेँ म त, अस्ति नै तपाईँलाई भनेँ नि मैले। अनि फेरि आएँ अहिले, त्यो
धेरै शङ्खाले लङ्का पिर्छ क्या, शङ्का नि गर्नु हुँदैन धेरै।
शङ्का गर्नुभन्दा नि साँच्ची त माइलो बाबुले त बिहे गर्नुभएछ नि त हो,
अँ ल्याछ भने उहाँ बाहिर विदेश हुने बेलामै उनीहरूको के लपसप के हो पऱ्यो अरे, मन परापर भएर रहेछ। अस्ति तिजको व्रतको दिनमा माइलाको हातको जल पिएर व्रत तोड्छु भनेर आएकी रे, मन्दिरमा आएको रे।
उहाँदेखि।
मेरी आमा है,
सहरबाट आएको रे यहाँ। अनि कहाँ मन्दिरमा भेट भएछ, मन्दिरमा बोलाएको रे माइलालाई। अनि मन्दिरबाट लिएर आएको।
अनि हामीलाई त केही भन्दैन थियो त है।
हामीलाई त थाहा छैन,
तर अस्ति नै त कुरा गरेको थियौँ नि हामीले, यत्रो झिल्के हुनुहुन्छ केही न केही चाहिँ होला भनेको थियौँ, ठ्याक्कै मिलेछ क्या तिम्रो र मेरो गेस।
हो, अब त्यतिकै राम्रो मान्छे, हट्टाकट्टा मान्छे, आँखा लाउने त कति होला नि होला नि है।
मुखले त भन्थ्यो
कति छ साँच्ची
राम्री छे, अहिले त राम्री छे, अब पछि कस्तो हुने हो के थाहा।
मान्छे
अनुहार हेर्दा चाहिँ छुच्ची छुच्ची पाराको छ है।
र सानीमा फेरि कस्तो कति जान्ने के।
हो
मैले पनि देखेको कति राम्रो रहेछ, झलक्क देखेको। अनि बस्नु कि बस्नु भन्नुभयो मुवाले, बस्यौँ एकछिन।
अँ
कस्तो राम्री थिए त्यो दिन तिमी त्यहाँ।
बोलाइली छे।
अँ बोलाइले छे मान्छे त, छिट्टी छट्टी झाटा झुट्टा काम पनि गर्ने सबै छिटो छ मान्छे।
अँ
तर त्यो काम छिटो गर्ने मान्छे अलिक मुख पनि छुच्चा हुन्छ क्या। साँच्ची हो।
सानीमालाई ठ्याक्कै थाहा भइहाल्छ क्या फेरि है।
होइन मान्छे त राम्रो छ। बिहान हामी उठ्दा त काम धन्दा सबै गरिसक्ने, चुलो पोत्ने, दैलो पोत्ने, भाँडा चुलो सबै गर्ने गर्छ अहिले त।
बुहारी मान्छेमा हुनुपर्ने गुण भनेको त्यति नै त हो है।
अहिले त बुहारी आइकन कस्तो सुख भए, मलाई त्यति काम पनि गर्नु परेको छैन कि।
ए सानी
सहरमा बसेको मान्छे सबै आउँदो त रहेछ त है गाउँघरको काम।
त्यही त, कसैलाई भोज भतेर खुवाउनु न केही गर्नु, फुत्तैले कति बाठा रहेछन् है।
गर्छ सबै स्वाइँ स्वाइँ।
अन्त
बहिनीको पहिला बिहार्ने भनेको है,
दाईको त झट्टै एकै दिनमा भएछ।
त्यही त, पहिला त बहिनीको बिहे नगरिकन म कहाँ बिहे गर्छु भन्थ्यो है।
अनि
यहाँ
माइलो बाबुले त कहिले तिज आउला र बिहे गरौँला भनेर बस्नु भएको रहेछ।
त्यही त, हाम्रो दिदी त दङ परेको
बिहे गरौँ यिनीहरूको पहिल्यै अब टाकाटुका थियो होला नि त। अब
रहेछ क्या, त्यस्तो रहेछ क्या पहिला है।
अहिले भरे अब अहिलेका मान्छेहरूले हाम्रो जस्तो कहाँ माग्न आएर फुत्त बिहार्ने हो त।
हो नि।
यिनीहरूको त अब अहिलेको त मान्छे त ए पहिल्यै भेटघाट गर्ने बोल्ने हुँदो रहेछ अहिले त। ओहो मार्ला लामखुट्टेले म त हिँडेँ
ल ल अब बेहुलाले बेहुली पायो, बेहुलीले बेहुला पायो, हामी बुढीले के पायो भने जस्तो। अब घाँस काट्नु जाउँ के, पानी पर्न आइसक्यो।
हो भने आ के रमाइराख्नु बेपत्तामा।
अब उनीहरू पनि अलिकति
अहिले एकछिनमा दर्र पानी आउँछ है।
पारु, आइ पारु, के हो यो सुन्दै नसुने त्यो त पनि लगुवाएर राखिरहेको रहेछ। आमै यो त मस्तले निदाएर बसिरहेको रहेछ। पारु, आइ पारु, म चाहिँ बाहिर कति पारु पारु भनेर चिच्याएर बसिरहेँ, तँ चाहिँ यहाँ मस्तले निदाएर बसिछस् त। ओइ उठ भनेको के हो, सन्चो छैन तँलाई, के हो निदाएर बसिछस् त?
ए मोटी त अझै सहर गएनस् त?
छैन, म त गएको सर, पसल ससल पनि बेचेर आएँ म त यतै।
हो र?
भिनाजु पनि आउनुभयो यतै यतै, अब शान्तिमा यसो पसल ससल राख्ने बस्ने।
भिनाजु नि आउनुभयो?
आउनुभयो। पारु, तैँले मलाई साथी मान्दैनस् रहेछस् है, तँदेखि एउटा कुरादेखि मलाई साह्रै चित्त दुखिरहेछ।
ल के हो फेरि मेरो मोटुलाई के कुरामा चित्त दुख्यो?
अस्ति तेरो जनै सुपारी भएको थियो नि, अनि खै मलाई तैँले बोलाइस्?
ए बा त्यो कुरामा पो?
अनि के त तैँले साथी मान्छस् भनेको होइन मलाई?
त्यस्तो होइन कि मोटु, अब त गाउँमा छेस भने मलाई कहाँ थाहा थियो त नि, म त सहर गयो होलिस् भनेर पो त
म यहीँ त थिएँ नि।
थाहा भएन नि त मलाई। उहिले सहर जाने भने कि अब यहाँ छेस कि छैनस् त्यो थाहा भएन। अनि त्यो जनै सुपारी पनि त्यस्तै हजार हतारमा भयो नि त। विक्रम सरको बुवामा छिटो छिटो आउनुभयो कि उहाँ सहरमा कसलाई घर जिम्मा लाएर अनि फर्किहाल्नुपर्छ भन्ने भयो, त्यही भएर जनै सुपारी चाहिँ हतारमा भयो। अब बिहा हुँदैछ त किन चिन्ता लिन्छस्?
के थाहा बिहेमा पनि फेरि बोलाउँदैनस् कि?
ह्या चेपातै चाहिँ नबोलै।
के थाहा बोलाएनस् भने तँलाई पख्न तेरो बिहे म रोकिदिन्छु, हेरिराख्न।
आमा कस्तो कुरा अर्की मोटी,
साँच्ची हो, मलाई कस्तो चित्त दुखिरहेछ तँदेखि।
चित्त नदुखा नि त, अब खुसी भयो। अब नरुपिस है।
ल
ल अब आजको दिनदेखि सधैँ मलाई भेट्न आउने, जबसम्म म यहाँबाट बिहा गरेर जाँदिनँ तबसम्म मलाई सधैँ भेट्न आउने।
म त तेरो पछि पछि लाएर आउँछु, मिले मात्रै भए।
माया, तिमीलाई यहाँ बोलाउनु खास कारण के भने नि, अब पारुको जनै सुपारीको लागि लिएको पैसा त छँदैछ होइन, यी माइला विदेश जान्छु भन्छ, तिमीलाई त थाहा छँदैछ हाम्रो घरको समस्या। अब यसो 1 लाख जति चाहिँ जसरी नि तिमीले मिलाइदिनु पर्यो।
ए आमा, फेरि माइलो बाबु बाहिर पो जाने?
जानै पर्ने भयो भाउजू, अब घरको समस्या पनि त्यस्तै हो, बहिनीको बिहे पनि नजिकै आयो। फेरि म त्यो पहिला नै काम गरेको पुरानै कम्पनीमा जान लागेको, त्यही भएर खासै फरक पर्दैन।
अरू नयाँ कम्पनीमा जाने भए पो अब कहिले पैसा आउँछ के आउँछ भन्नु होइन। सो पुरानै कम्पनीमा जाने बित्तिकै मेरो स्यालेरी त आइहाल्छ। सो त्यही भएर त्यहीँ जाउँ कि भनेको भाउजू।
बाबु कुरो त ठिकै हो होइन, हामीले हुँदाखेरि हालिदिएको पनि हो। अब दाइले नै सल्लाह गर्नु पर्यो आमा, के भन्नुहुँदो रहेछ, उहाँसँग पनि सल्लाह त गर्नै पर्यो घरमा।
त्यो त परिहाल्यो नि।
अनि अब नानी पनि अब ठुल्ठुलो क्लासमा गएपछि पैसा अति खर्च हुने रहेछ के।
यस्तो भाउजू अब कस्तो हुन्छ नि, धेरै महिना चलाउँदैन हामी, एक दुई महिनामा त म पठाइहाल्छु पैसा। किनभने मेरो पहिला पुरानो पैसा पनि अलिक बाँकी छ। पहिला पनि म फर्किन्छु भनेर नेपालमा आएको थिएँ। अब यसै दुःख सुख हेर्दाखेरि अब होइन नेपालतिरै बसौँ भन्ने कुरा नि भयो। फेरि अचानक बिहे भयो, बहिनीको बिहे नजिकै आइसक्यो, अनि पैसा पनि चाहिने भयो। अब ठुली आमाले पनि कहीँ पनि छैन, अब हेर्ने मै हो। म पनि यहीँ बसेर ऋण मात्रै काटेर खाएपछि त गाह्रो हुन्छ, भोलि तिर्नु सकिन्न।
म त माइलो बाबु अब बिहे पनि गर्नुभयो, आनन्दले यहीँ बस्ने होला भनेर ढुक्क थिएँ भने। ठिकै
त्यही त भन्ने माया, के गर्नु।
ठिकै छ नि त, म दाइसँग सल्लाह गर्छु। 1 लाख चाहिएको होइन हजुरहरूलाई? म अब घरमा त हाम्रो पैसा छैन, तर दाइले नै कता कता के के गर्छु भनेर राख्नुभएको छ। अब झट्टै त के भन्नुहुन्छ दाइले, म भन्छु नि सल्लाह गरेर। अब 1 लाख चाहिएको छ भने पैसा भनेको चलाउने नै हो नि होइन, राखेर काम छैन।
तर भाउजू हामी ढुक्क हुन्छौँ है, तपाईँबाट त ठुलो आशा ल्याएको छ हामीले।
यसलाई पनि भर्खर बिहा गरेको छ, नजा त भन्या त हो नि, मान्दैन। हुनु पनि घरको समस्या त धेरै नै, हाम्रो त धेरै खाल्डै छ नि त यहाँ, जति पुरे नि पुरिँदैन नानी, के गर्नु।
तर बाबु 1-2 वर्ष चाहिँ बस्नु पर्थ्यो के, नयाँ दुलै घरमा भर्खर भित्रिएको छ, नयाँ ठाउँमा उहाँलाई पनि गाह्रो हुन्छ नि त।
त्यही भने खै मान्दैन, जान्छु भन्छ।
ल ठिक छ बाबु, 80,000 पैसा चाहिँ दाइले कता संस्थामा राख्नु भएको छ सहकारीमा। 20,000 पैसा हाम्रो त्यहाँ दुधको पैसा आउँछ नि त महिना महिनामा, त्यहाँबाट ल्याएर ढुक्क हुनु। मैले बोलेको अक्षर कुरा त ढुङ्गाको अक्षर भन्छन् नि, त्यही हो।
हुन्छ भाउजू, हामी ढुक्क भयौँ।
त्यही भएर त अनि तिमीलाई बोलाएको नि, अरू त हाम्रो पनि को छ र यहाँ त्यस्तो गर्ने। अनि हेर्ने फेरि राम्रोसँग काम गरेर पठाउनु चाहिँ पठा है।
ए ठुलो आमा पनि म पुरानै कम्पनी जानु लाग्यो क्या,
बाबु हजुरको कुरा काटेँ, तर बाबु यो विदेशमा गएपछि अति मान्छेहरू धेरै बिग्रेको छन् है। यसो 2-4 महिना नयाँ नयाँ पैसा पठाउने, त्यसपछि पैसा पठाउँदै नपठाउने, उतै खर्च गर्ने, यताउति साथीभाइसँग रमाइलो गर्ने, त्यस्तो चाहिँ नगर्नु है बाबु।
त्यस्तो गर्दैन भाउजू।
कति विश्वास गरेको छ हजुरलाई हामीले।
त्यो मात्रै हो र माया, अब भर्खर बिहा गरेको नयाँ बुढी छ, मलाई त त्यसको पो पिर लागिरहेछ त। अब भोलि विदेशको किन बिहा गरेर जाने मान्छेले।
पारु दिदी कता जानु लाग्नु?
ए घाँस काट्न लाग्यो अल्पी।
ए यो के हो थाहा छ?
के हुनु नि, तिम्रो घर हो नि यो त।
अनि थाहा रहेछ त, हाम्रो घर चाहिँ कहिले पस्नु हुँदैन है हजुरलाई। जाऊँ हिँड्नु,
घाँस काटेर आउँछ नि पसलमा नि कल्पु हुन्न,
घाँस भने भरे काटौँला। हजुरको के ठेगान, उतैबाट जान पनि सक्नुहुन्छ।
पानी पर्न नि सक्छ, घाम टर्किन नि सक्छ।
पानी पर्दैन भने अहिले जाऊँ हिँड्नु।
कस्तो जाने कि है, फेरि आउँ जङ्गलमा अलिक ढिलो भयो भने एक्लै पर्छु कि,
बरु मै काटेर पठाइदिउँला अलिअलि, जाऊँ न हिँड्नु। मम्मीले पनि बोलाउनु भएको हजुरलाई, कहिले आउनु?
नसक्ने भए। तिमी चाहिँ कहाँ हिँड्ने थियौ नि?
आमा आउनु, म पसलमा चिकन खान जान लागेको थिएँ, अब आउनु न। लाने हो त
फेरि जङ्गलमा अहिले एक्लै हुन्छु कि। ल ल हिँड त, ल हिँड्यो कि अब त हिँड।
मम्मी पारु दिदीलाई ल्याएँ
हजुर। ए पारु नानी आउनुभएछ, आउनु आउनु नानी।
आएँ भाउजू। ओहो भाउजू,
सर सफाइमा लागेको छु म त, हेर्नु न यस्तो छ।
ए भाउजू पुरै प्लास्टर गर्नुभएछ है तर त।
गरेको नि नानी, सबै पानी आउने भित्र। अनि आज कसरी बाटो देख्नुभयो? काँडा लगाएको थियो नि त हाम्रो बाटोमा, फोरेर आउनुभयो।
होइन भाउजू, त्यस्तो घाँस काट्न लाग्थ्यो नि, यहाँ कलको ठ्याक्क बाटा भेटिन् कि या पारु दिदी कहिले आउनु न हाम्रो जाम कि जाम भनेर कर गरेन हुन पनि हो।
मैले देखेँ।
तानी तानी ल्याएको बल्ल बल्ल।
कहाँ त्यत्तिकै त आउने गरेको छैन है।
होइन भाउजू त्यस्तो त होइन, आइहाल्छु नि, किन नआउने र आफ्नो भाउजूको घर। अनि दाइ खै त भाउजू
दाइ यो सामान लिनलाई अलिक सामान पुगेन, त्यही भएर जानुभएको छ।
कस्तो राम्रो भएछ कि है, फुल हटाइदिनु भएको छ यहाँको।
फुल उता राखेको छ नानी गमलाहरू। ल बसौँ नानी, भित्रै बसेर कुरा गरौँ न।
यहाँ कस्तो गर्मी भयो भाउजू, टिन पनि तात्या, बरु यसो गोठातिर बस्नु न। गाई ल्याएर भन्नु थियो, खै कस्तो छ गाई देखाउने होइन हजुरले?
हाम्रो गाई कति राम्रो राम्रो छ, बल्ल बल्ल आएर आउनु न त, जाउँ गोठतिरै जाउँ।
ल गाई हेरौँ त है।
दुध नि खाएर जाने कि?
अँ म दुध नि खाने एक गिलास वाक्कै।
ओहो कति धेरै। विक्रम सर नमस्कार।
नमस्ते गोलेजी।
के विधि राख्नु भएको यस्तो विदेशी रक्सी? ओहो मन हेर्दा पनि मनबाट घुटु घुटु थुक आउने।
ल
आज केही अलिकति चाख्नु पर्ला जस्तो छ।
दिउँसै
दिउँसो अब के गर्नु, पागलमा चाख्यो नि त नि अरूलाई पाउनु त्यस्तै हो। गाउँमा अब डडुवा खाएर चित्त बुझाउनु पर्छ, के गर्नु। मलाई सबैभन्दा मन पर्ने त यही रहेछ, आज चाख्नु पनि पाइने भयो।
ए चाख्नु मन लागेको, बेलुका बनाइदिनु अलि।
सधैँ विदेशी नै विदेशी रहेछन्, स्वदेशी त केही देख्नै पाइँदो रहेछ त।
यो अस्ति विदेश गएको बेलामा चाहिँ ल्याएर राखेको, अब तपाईँलाई थाहै छ म त्यति खाँदैन, त्यो पनि यो अलि सजाएर राखेको।
ए अनि सुन्नुहोस् न, म सहरबाट आउँदै थिएँ, तपाईँको बाबाआमा पनि गाउँबाट जानुभएको रहेछ।
हजुर। ए
अनि चाबी जति तपाईँको बाबुआमाको हातमा दिएर फर्केको म।
ए
अनि सर तपाईँप्रति मलाई साह्रै गुनासो छ, तपाईँले आफ्नो जनै सुपारीमा मलाई नबोलाउने?
के के नै होला भनेर जनसभा कुरा पो गर्दै हुनुहुन्छ। अब त्यो दिनको समय त्यसै थियो हेर्नुहोस् गोलेजी, अब हतार हतारले पनि भयो र खासै मान्छे त्यस्तो पनि कोही बोलाएको थिएन। अनि त्यो पारुको घरको त हजुर एउटा परिवार जस्तो मान्छे, पारुको दाइ पर्ने, हजुरलाई त्यहाँ बोलाएनन् र?
किन नबोलाउने? त्यो भत्तुवा माइलोले पनि फोन गरेर दाइ आउनु भन्दै थियो, त्यसले बोलाउँदा म आउँछु। अनि ठुली आमाले पनि भन्दै थिइन्, बाबु त जसरी पनि आउनु पर्यो भनेर। म त भ्याउँदिनँ होला भने, अनि के समस्या परेको छ भन्नु भन्दै थिएँ। यसो टिकट हालेको बेलामा औँठी पनि चाहिने, पैसा पनि छैन भन्दै थिएँ। अनि मैले ल त हुन्छ हाम्रो विक्रम सरलाई अलिक ठुलो औँठी बनाइदिनु है भनेर मैले 1 लाखको बिटै पठाइदिएँ, बनाइदिएँ होला नि। खै यी यही नै हो, 1 लाख त पठाएको, सानै बनाएछन्, फेरि अलि ठुलो बनाइदियो भन्थे, आइ तोलाको बनाएछन् कि क्या हो, मैले 1 तोलाको बनाइदिनु भन्दै थिएँ। अनि सर घरमा त बहुत हल्ला छ नि, किन हो?
ए फ्याक्ट्रीको मान्छे त्यहाँ खाजा खाजा गर्दैछ
ए अलि नबोल्न भन्नु पऱ्यो कि हामी गफर त डिस्टर्ब हुन्न।
त्यस्तो भन्नु मिल्दैन नि गोलेजी, कस्तो कुरा गर्नुहोस्।
ठिक छ ठिक छ, तपाईँले भनेपछि त के बोल्नै मिलेन नि म त।
ए भनेपछि हजुरले अब त्यो घरमा अब अलि यताउता गर्नुभएको रहेछ।
त्यो त मेरो आफ्नै घर नगरेर सुख गर्नु परेन आफ्नो घरमा।
गर्नुपर्छ।
जे भए पनि अब आफ्नै पारु बहिनीको बिहा हुन लाग्यो, त्यही माथि अब तपाईँ मेरो अबदेखि ज्वाइँ, के गर्नु, अब बहिनीको बिहामा त्यति त गर्नु पऱ्यो नि। ए साँच्चै विक्रम सर, त्यो पारुको घरमा त्यो सानोबा भन्ने आएको रहेछ नि, त्यो जडिया, त्यसले मसँग फुर्ती लगाएको हेर्नुहोस्। मैले पारुको टिको टालोमा 10-10 हजार खर्च गरेको भनेर। ल हेर्नुहोस्, अहिलेको जमानामा एउटा खसीको खुट्टो त आउन 10,000, 10,000 खर्च गरेको फुर्ती लगाइरहेको छ। मैले चाहिँ अब विक्रम सरहरूलाई अलि मजाको झक्कले बोको काटेर खुवाउनु, अनि विक्रम सरलाई अलि हेकुलो हेकुलो खुवाउनु भनेर राम्रै पैसा पठाइदिएको थिएँ। अनि तपाईँको बा आमालाई पनि जाने बेला एउटा साँप्रो चाहिँ विक्रम सरको घरतिर पठाइदिनु भन्दै थिएँ कि पाउनुभयो सर?
ए त्यो चाहिँ मलाई थाहा भएन गोलेजी।
ए तिनीहरूले खाए कि क्या हो, बेर पनि छैन तिनीहरूको।
खै
अनि सर अब पारुको र तपाईँको बिहे पनि हुँदैछ।
हजुर
अस्ति ठुली आमासँग बिहेमा सबै लाग्ने खर्च थियो म गर्छु भनिहालेँ। हेर्नुहोस् अब के गर्नु, अहिलेको अवस्थाले गर्दा मसँग पनि त्यति छैन, अलिअलि भएको पनि सहरमा बसेर सकेर आइसकेँ। पारुको बिहेको लागि तपाईँसँग 2-4 लाख यसो सहयोग गर्नु सक्यो भनेर आएको, तर त्यो त्यतिको लागि मागेको होइन सर, त्यो रिटर्न गरिदिइहाल्छु म पारुको बिहेपछि। अब यदि खाइहालेछु भने तपाईँको म जेठान त हो नि, तर त खाने मान्छे त होइन हजुर। अब तपाईँको इज्जत राख्नु परेन, सहरबाट कस्ता कस्ता मान्छे आउँछन्, विक्रम सरले त अब गजबको ठाउँ बिहे गरे भन्ने होला। तपाईँको इज्जत राख्नको निम्ति पनि त्यति ऋण चाहिँ दिन पर्ने भयो हजुर।
हुन्छ गोलेजी, हात जोड्नु पर्दैन। तर यस्तै समस्या हो भने माइलाले पनि एकचोटि मलाई खबर गर्नुपर्ने।
किन भन्थ्यो र त्यो भत्तुवाले?
अब पहिला पो एक्लै थियो र अहिले त दुइटा भएको छ। कहाँ सहरमा गएको बेला एउटा जम्रेला लिएर आएको छ अरे, त्यसैसित टाँसेर बस्दा ठिक्क छ नि। त्यसलाई बहिनीको के चिन्ता? अब बहिनीको बिहा भएपछि नि त जम्रे टिपेर टाप बस्छ त पनि। त्यो पनि गतिलो कहाँ, म पहिले भने नि तपाईँलाई
ठिकै छ गोलेजी, अब बिहेको लगन पनि अब नजिकै छ भन्ने चाहिँ बुवाले भन्दै हुनुहुन्थ्यो। सायद अब बुवा आउनुहुन्छ होला आजभोलिसम्म। म तपाईँलाई केही दिनमा चेक काटिदिन्छु। कति भन्नुभयो? 4?
धेरै 5 लाख मात्रै
ए हुन्छ, म चेक काटिदिन्छु, हजुर त्यो गर्नुहोस् न है।
हुन्छ सर। यो कुरो तपाईँ र मेरो बिच गोप्य नै रहोस् है।
ए हुन्छ।
म तपाईँलाई रिटर्न गरिहाल्छु हजुर। है तपाईँलाई म काम लाग्ने मान्छे नै हो यो गाउँको लाभमा होइन। जाने भनेको तपाईँको बिहेको लागि त हो नि, मैले खाने होइन। ल अहिले म लाग्छु है त सर। तर सर एउटा कुरो, आज साँझ अहिले म त लिन आउँछु नि है हजुर।
हजुर। ए हुन्छ।
ल है।
आउनु नानी, चिप्लो बिस्तारै आउनु है, गोबरै गोबर छ।
ए भाउजू, म त हजुरको यो गोठ त देखेकै थिइनँ, तर के के बनाउनु भएको, के के बनाउनु भएको? आहा कति मजाको गाई,
हजुर आउनु पर्यो नि, आउने होइन कहिले? अनि
कति राम्रो गाई है।
पानी खायो मम्मी?
दुईटा थियो अस्ति त, एउटा चाहिँ यहाँ अप्ठ्यारो भएन, उता सारेको छ बाहिर।
मेरो गाई त भने कति राम्रो हो।
लुई म त हान्छु कि भन्ने डर लाग्यो। हान्नु त हान्दैन भाउजू।
हान्दैन हान्दैन, कहाँ हान्छ नानी, हान्छ। हेर यो नानीले जहाँ पायो घाँस हालिदिएर राम्रोसँग हालिदिनु पर्दैन।
त्यसलाई नखान मन लाग्यो क्या।
हुन्छ हिँड्नकै हतार नानी, गाई तर्सिन्छ, बसेर कुरा गर्नु, बस टुक्रुक्क बस्नु।
अनि भाउजू यो गाई त अस्ति भर्खरै ब्याएको भनेको होइन र, खै त नि बाछो यसको?
ए उता घाममा राखेको छ नानी, कहाँ सँगै राख्यो भने त दुध खाइदिइहाल्छ नि।
ए
ए अनि मैले खानु परेन भरे।
खाए जस्तै छौ तिमी पनि लुरी गाई नभए कि।
हेर न, त्यही त खानु पर्यो नि च्याखुरी, खाने बेलामा चाहिँ बाहिर निकालेको जस्तो त्यहाँ हेर्छ न अनुहार।
दाइको त गए जस्तो छ कि कलपुर्जा, मम्मी त मोटा मोटा हुन्छ।
है यो गाईले पोसिलो दुध नदिएर हो क्या मल्लुरी भएर।
आमा बिचरा
भात खाने भने के यति हो, यसले कति कर लाउनुपर्छ बच्चा जस्तो।
आउँदैन चित्तको रहेछ है। अब अर्को गाई पनि ल्याउने हो कि ल्यायो भन्ने सुनेको थिएँ भाउजू।
ल्याएको छ नानी, उता बाँधेको छ, उतापट्टि बाँधेको, सँगै बाँध्दाखेरि हिलो हुने अनि त्यही भएर सँगै बाँध्दाखेरि।
बाँड्ने ठान्ने त रहेनछ नि यहाँ त। ल भाउजू जाम्बो उतै कति यहाँ गोठमा बस्नु, राम्रो रहेछ गाई त।
ल जाउँ नानी,
बाई आउँदैन फेरि अब त्यसले उचालेर।
ल गाई हिँड्नुहोस्, काम गर्नु छैन बाई भन्यो आएर चुप्प चुप्प गर्यो। यसको काम त यही त हो नि, लुरीको काम। अनि पारु नानी कस्तो छिन् त है भाउजू, घरको कामसाम गरिदिरहेछिन्?
ए माया भाउजू, हाम्रो माइली दाइको त यति मजाको हुनुहुन्छ है, मान्छे पनि त्यस्तै राम्री, काम पनि त्यस्तै, कति छिटो के कस्तो मजाले काम गर्नुहुन्छ कि कतिखेर कतिखेर भ्याइहाल्ने, फाटाक फुटुक फाटाक फुटुक। अनि कसैलाई काम छुन दिने होइन, फेरि जम्मै काम एक्लै गर्ने। अनि मलाई त केही छुन दिनुहुन्न क्या। अहिले घाँस काट्न आउँदाखेरि नि भाउजूलाई नभनिकन फुत्त आएको, नत्र त मै जान्छु भनेर हिँड्नुहुन्थ्यो।
ए विदेश बसेको सहरमा बसेको मान्छे नि त्यस्तो काम गर्ने है
अँ हाम्रो भाउजू त लास्टै केही काम होइन, अरूलाई छुन दिने सब गर्ने आजभोलि त।
भन्छन् नि, भाग्यमानीको भूतै कमारो भन्छन् नि।
अँ भाउजू, हाम्रो माइली दाइको बुढी त एकदमै राम्री हुनुहुन्छ।
अनि पारु दिदी हजुरको चाहिँ लगन कहिले हो?
जहिले नि यस्तै कुरा सोध्ने भनेको के को लगन हो र, आउँदा आइहाल्ला नि।
सोध्न नि नपाउनु त नि, कस्तो जुत्ता लुकाउन हतार रहेछ क्या।
उसको चाहिँ बिहे पारु दिदी कहिले होला भन्छन्, कोही बेला सिरियस भएर बस्छिन्। पारु दिदीले अब यो गाउँबाट अनुहार लगेपछि कति सुनसान हुने भयो भनेर दिदी भेट्यो कि जिस्काउँछिन्। अनि माइली दाइको चाहिँ के छ नानी?
दाइको पनि ठिकै छ भाउजू, ठिकै छ नि, के भन्नु, हेर्नु न एक्कासी यहाँ अब विदेश जाने जस्तो कुरा गर्नुभयो। आफ्नो कस्तो झ्याउ लाग्यो मलाई त बिचरा, भर्खरै भाउजूलाई लिएर आउनुभयो है बिहा गरेर, फेरि विदेश जाने कुरा गर्नुभयो भनेको अहिले।
त्यही त, अरूभन्दा नि हजुरको बिहेपछि चाहिँ गयो हुन्थ्यो। साँच्ची नानी, अस्ति हामी सानीमा र म मिलबाट आउँदै थियौँ, विक्रम सरलाई ढ्याक्कै भेट्यो क्या बाटोमै। सानीमाले त चिन्नै भएनछ। के हजुरले भन्नुभयो के हो दारी जुङ्गा काट्नु भनेर। कस्तो राम्रो भएको हुन त राम्रो लाग्थ्यो मलाई पहिला पनि, त्यो कलर गर्दा पनि राम्रो लाग्थ्यो। अहिले त झन् दारी सारी काटेपछि त सानीमाले त नचिनेको भने फेरि
ए दारी काट्नुभएछ? मैले पनि देखेकी छैन अहिले त।
हेर हेर हजुरले
झन् ह्यान्डसम हुनुभएको छ हजुरले भनेर त अनि हामीलाई थाहा छैन।
मलाई पनि त्यस्तै लागेको छ
भाउजूले त भन्न लाग्यो मलाई पहिला,
भनेको नि मान्नु भएछ क्या ठ्याक्कै।
मैले त काटेपछि त देखिएको छैन उहाँलाई।
सानीमाले नचिन्ने भनेपछि कस्तो चाहिँ हुनुहुन्छ होला सोच्नु न आफै।
अब दिदीले भने नमान्ने भिनाजु त हुनुहुन्न नि त।
भयो धेरै
जोडी भनेको भगवान्ले मिलाएर पठाउँछन् अरे भनेको हो रहेछ के।
भाउजू पनि फेरि कल्पना लै मिलाएर जिस्काउनुहुन्छ।
सानीमा त हेरेको हेरै हुनुभयो, पछि पो के भनौँ के भनौँ भन्नुभयो। अनि पछि मैले यता सोधेको किन त्यस्तो गर्नुभएको, राम्रो राम्रो भनेर एकहोरो भन्नुभयो भनेको म त हेर न मनमा सोचिरहेको थिएँ विक्रम सरले के के भन्नुभयो थाहै पाइनँ, कस्तो अप्ठ्यारो लाग्यो भन्नुहुँदै थियो भने।
त्यही त नि भाउजू, यो कुरा त अब छँदैछ होइन। अनि दाइ विदेश जाने भन्नुभयो, फेरि मलाई त कहिल्यै यस पिरले पनि हाम्रो घर त कहिल्यै नछोड्ने भयो कि। अब पहिल्यैदेखि कति ऋण छ अब तपाईँहरूलाई थाहा छँदैछ है। अनि त्यो मेरो अस्ति जनै सुपारीमा पनि फेरि आमाले कता कता के के माग्नु भएको थाहा छैन। अब माइलीलाई विदेश जाने भन्नुभयो, कहाँबाट पैसा खोजेर, पैसा त लाग्ने होला नि अहिले जाँदा पनि, कसरी जाने हो? मलाई त के गर्नु के नगर्नु, के भन्नु के नभन्नु भयो, हेर्नु न घर पनि।
पारु नानी पिर नगर्नु, भगवान्ले भन्छन् अरे तँ आँट म पुर्याउँछु भनेर, भइहाल्छ नि, हुने हुनामी भइहाल्छ। अहिले नै पिर लिएर हुन्छ त हजुर नि। छोरा मान्छे भएपछि त जानुपर्छ नि, देश विदेश घुम्नुपर्छ नि। घरमा ऋण छ, बिहे गरेको श्रीमती छ, थाहा छ, तर पनि अब बाध्यता भएपछि जानै पर्यो नि। के माइलो बाबुको भिजा लागिसकेको हो, जाने हो त?
खै भाउजू भिजा लाग्यो कि नै त्यो त थाहा भएन। दाइलाई उहाँ मेन पावरबाट बोलाएछ, उतै जानु रहेछ दाइ बिहानै उठेर, छिटै हुन्छ होला जस्तो छ अब।
ए नानी, म त भुसुक्कै बिर्सेछु, त्यो सहकारीमा जानु पर्थ्यो, ब्याङ्कमा पनि जानुपर्ने थियो।
के को लागि भाउजू?
माइल दाइलाई बाहिर जानको लागि अस्ति आमाले माइल दाइले कुरा गर्नुभएको थियो, भाउजू पैसा हालिदिनु पऱ्यो 1-1.5 लाख भन्नुभएको थियो। ल आज त शुक्रबार पनि हो, ल जाउँ नानी। ल
ए माइली दाइहरूले तपाईँसँग भन्नुभएको थियो पैसा?
अँ भन्नुभएको थियो, ल के जाउँ नानी, बिस्तारो उठ्नु।
कति गर्नुहुन्छ है भाउजू तपाईँहरूले हाम्रो लागि।
ए नानी पनि गर्नु परेन, छर छिमेक आफ्नो आफन्त भनेको यही त हो नि काम लाग्ने।
अनि मम्मीले खाना खानुभयो त?
खानुभयो।
सबै त्यो बाहिरको सामानहरू सब भित्र हालिहाल्यो।
अनि बुढो भोलि कुन बेला उठ्ने हो त?
त्यस्तै यहाँबाट 7-8 बजी जान्छु होला। किन निराश भयो तिमी?
अब आजको रात तपाईँको र मेरो अन्तिम रात हो। अब भोलिदेखि त तपाईँ गइहाल्नुहुन्छ कति वर्षको लागि, अब एक्लै हुने भए।
धत लाटी, तिमी जस्तो बुझ्ने मान्छेले यस्तो भन्ने हो र? अनि त्यो पनि तिमीलाई थाहै छ मेरो काम त्यहाँ कति सजिलो छ भनेर, कुर्सीमा बसेर काम हुन्छ। त्यस्तो कुरो सोध्नु हुँदैन। तिमी जस्तो बुद्धि मान्छे जस्तो कुरो गऱ्यो भने त अरूले के सोच्छ? फेरि हिजो तिमी त्यहीँ सँगै बसेको मान्छे त हो हामी।
हुन त यत्रो वर्ष हामी सँगै बस्यौँ, बिहा नगरे पनि हजुरको हरेक आनी बानी थाहा छ मलाई, तर पनि अहिले अलि जमाना खराब छ, परिस्थिति हेरेर पनि बुझ्नुपर्छ। अब चाहिँ हजुरले हाम्रो बच्चाको बारेमा सोच्नु होला। अनि घरको
लाटी, कस्तो कुरो गरे? म कसरी जान लाग्यो र? तिमीलाई थाहा छ त हाम्रो मायाको चिनो पेटमा हुर्किँदैछ भनेर। भोलिको भविष्य पनि त सोच्नु पर्यो। सबै कुरो जिम्मेवारी हाम्रो काँधमा थोपिँदै आएको छ। यो सब जिम्मेवारीलाई निभाउनको लागि म 2-4 वर्ष बस्नै पर्ने हुन्छ। सधैँको लागि जान लाग्यो र म? फेरि तिमीलाई थाहै छ अहिले जमाना अर्को आएको छ, हामीले भिडियो कलबाट पनि सधैँ हेर्न सक्छौँ। बरु सुन न, म त जाने बित्तिकै म केही पैसा पठाउँछु, त्यसको मोबाइल किन, अनि आमाले के गर्नु भएको छ, बहिनी के गरिरहेछ, तिमी के गरिरहेछौ, अब हुनेवाला बच्चाहरू के हुन्छ भोलि, सबै हेर्न सकिन्छ नि। तिमी पनि यार।
रोइरह मान्छे नरु न धेरै, सुतौँ ल।
नै म यहीँ सुतेँ आज।
हेर न फेरि जिद्दी गरे। सुत सुत ल।
ओ जडिया, के हल्ला गर्दै यहाँ बाटभरि?
गोले दाइ नमस्कार।
नमस्कार नमस्कार। कति चाँडो खाएर यहाँ हल्लिँदै, अलि ठिक्क खानु पर्दैन?
यस्तो रक्सी खाएर बाटो बाटो हल्लिँदै हिँड्ने को मान्छे हो ठुल्बा यो?
ओ नि हाम्रो गाउँको नामुक जडिया भन्ने यही हो। यसो कम्पनीमा काम गर्थ्यो, कमायो कि खायो, जोगाउनु लाउनु छैन कहिल्यै। अनि सुन त, तँलाई त्यो विक्रम सरले लात छुट्यायो कि क्या हो?
हजुर, अब विक्रम सरको औँठे कहाँ निकाल्यो? बिहा गर्यो माइलाले, बिहा सिहा गरिबर अब विदेश जाने कुरोले गर्दा थियो के हो खै मैले त बुझेन। त्यहाँ अहिले हाम्रो फ्याक्ट्रीमा अहिले म्यानेजरै छैन, लथालिङ काम सब लथालिङ्ग छ, के गर्नु? म त यो दिनभरि थकान भयो दाइ, त्यहाँ खाएर हिट्टार्यो।
ए त्यो लट्ठुले बिहा गरेको कुरो त मलाई थाहै थियो। त्यसको स्वास्नी पनि कति दिन टिक्ने हो। ए विदेश पनि जाँदैछ अरे।
अँ
त्यो विदेश जान्छ, त्यो स्वास्नी अन्त पहिला जान्छ, बल्ल थाहा पाउँछ त्यो लट्ठुले। त्यो मान्छे त मलाई रिस उठ्नु पर्ने मान्छे हो। तँ चिन्ता नगर। अब त्यो कम्पनीमा मैले चिनेको म्यानेजर आउँछ।
हो,
अब तिमीहरूलाई तलब पनि बढाउने व्यवस्था मिलाउँला मैले है। मच्छर पनि कति आयो,
त्यसो भए त एकदम खुसी। ल दाइ म लागेँ।
जा जा जा, डुङ डुङ गाउँै गनाउने गरेर सिकाएर हिँडेछ। कस्तो जडिया परेछ पर्न पनि। सुन केटा, अब त त्यो विक्रम सरको कम्पनीको म्यानेजर। मैले तँलाई भनेको थिएँ नि, तँलाई म जागिर लगाइदिन्छु भनेर।
हजुर
आज त रात परिसक्यो, भोलि गएर विक्रम सरसँग कुरा गरौँला। विक्रम सरले मलाई कतिको माया गर्नुहुन्छ भन्ने कुरा तैँले भोलि थाहा पाइहाल्नेछस् नि, बुझिस् नि?
हुन्छ हुन्छ ठुल्बा। हजुर
यो कुरो गएर स्वास्नीलाई भन्ने होइन नि फेरि है।
भन्दिनँ भन्दिनँ ठुल्बा। हजुर हजुर हस् हस् ल।
ल जामी।
ल माइला, राम्रोसँग जानु, राम्रोसँग गएर काम गर्नु, पुगेपछि फोन गर्नु, मेरो आशीर्वाद छ ल। हिँड्दा ठेस नलागोस्।
खाना दिनु मन लाग्छ दाइ, कमसेकम बिहासम्म रोक्नु पाएको भए पनि हुन्थ्यो नि। भगवान्ले पनि के के गर्छन् गर्छन्, केही छैन दाइ, तर छिटै फर्किनु। आउने भाइटिका चाहिँ सँगै मनाउनु पर्छ है दाइ, आफ्नो ख्याल राख्नु। अनि दाइ सुन्नु न, यो मलाई कपाल सिधा बनाउन साह्रै रहर छ क्या, यसलाई तान्ने त स्ट्रेट गर्ने आइरन ल्याइदिनु न है।
ल ल ल ल सानियामा लगाइदिनु ल ठिकै।
ल सानियामा ल
ल सानियामा राम्रोसँग बस्नु है।
गएपछि पुग्ने बित्तिकै फोन गर है बाबु।
हुन्छ हुन्छ
आफ्नो ज्यानको ख्याल गर्नु बाबु।
ल मेरो झोला लु।
आउँछु।
सम्हाल्नु आफूलाई भाउजू।
दाइ नमस्ते।
के को नमस्कार? तेरो नमस्कार तँ आफै राख।
दाइ तपाईँ अस्ति कुरा लिएर अहिलेसम्म रिसाउनु भएको छ क्या?
नरिसाएर के गर्नु त? तेरै कारणले गर्दा मैले कति दुःख पाउनु पर्यो बुझिस् तैँले?
त्यो त हो दाइ, जे हुनु भइसक्यो, बितेको कुराहरूलाई हामीले सम्झेर यसरी रिस गर्नु हुँदैन। गाउँठाउँको हो नि, एकअर्कालाई चाहिने हो।
अरूसँग मिल्छु, तँ यो गाउँको हँदै होइनस्, तँसँग किन मिल्नु म? तँलाई थाहा छ तँ विदेशबाट आउँदाखेरि यही ठाउँ हो तँ र म भेट भएको। देखिस् म तेरो लागि कति लक्षणको रहेछु। तँ त्यो विक्रमेको भाँडा मस्काउने म्यानेजर पनि भइस्। अहिले विदेश जान लास्, उता गएर टोयलेट साफ गर्ने म्यानेजर बनेस्।
दाइ पनि जति कुरो पनि तपाईँ नसम्झिनु भयो। ल म लागेँ।
जा जा, राम्ररी जाने, फेरि फर्केर चाहिँ कहिले नआउनु।
ए ठुलो किन रोकिनु भयो?
किन रोकिए भन्ने कुरो त अब त्यो पारुको घरमा गएपछि थाहा हुन्छ।
लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पङ्ख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पङ्ख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।